पटक पटक दानवले देवतालाई चुनौती दिए। देवता सर्वशक्तिमान हुन्थे, तर एकपटक देवतालाई चुनौती दिन थाले परम भक्त महिषासुरले। महिषासुरलाई ब्रह्मबाट वरदान मिलेको थियो। उनको मृत्यु देवता वा कुनै पुरुषबाट सम्भव थिएन। उनको विनाश केवल स्त्रीबाट सम्भव थियो। महिषासुरले आफ्नो वरदानको दुरुपयोग गरेर सबैलाई दुःख कष्ट दिन थाले। महिषासुरले अति नै गरिसकेपछि यसको अन्त्यका लागि भगवान शिव, ब्रह्मा, विष्णु र सबै देवता मिलेर एक शक्तिको निर्माण गरे, जसको स्वरूप यस्तो थियो।
ऐगिरि नन्दिनि नन्दितमेधिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हर्षरते त्रिभुवनपोषिणि शङ्करतोषिणि किल्बिषमोषिणि घोषरते धनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
9 दिनको युद्ध पश्चात दशौं दिनमा महिषासुरको अन्त्य हुन्छ, जसले हामी दशैंको रूपमा मनाइरहेका छौँ।